Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। र के हुन्छ भने एकजना चाहिँ लेडिज हुनुहुन्छ हैन, अनि उहाँ लेडिज चाहिँ के हुन्छ भने एकदम दुखी, खुसी हुनै नसक्ने, कसैलाई ट्रस्ट गर्नै नसक्ने, किनभने उहाँको चाहिँ बाल्यकालको एउटा याददाश्त अथवा नराम्रो घटनाको कारणले गर्दाखेरि उहाँसँग चाहिँ एउटा नराम्रो घटना घटेको हुन्छ बाल्यकालमा। र त्यसले गर्दाखेरि चाहिँ उहाँ यस्तो दुखी, न कसैसँग बोल्न सक्नुहुन्छ, न कसैलाई ट्रस्ट गर्न सक्नुहुन्छ, एकदम दुखी। उहाँको बिहे गर्ने उमेर भइसकेको हुन्छ, बिहे पनि गर्नुहुन्न, एकदम खुसी भएर आफ्नो लाइफ पनि जिउन सक्नु भएको हुँदैन होइन। बिहे नगर्नु छुट्टै कुरा छ, तर खुसी भएर लाइफ पनि बिताउन सक्नु भएको हुँदैन कि है। र अनि त्यसरी नै त्यसरी नै त्यसरी नै दिनहरू बितिरहेको बेलामा एकजना टिचर भेट्नुहुन्छ उहाँले चाहिँ। अब भनिन्छ नि मोडमा अब अति नै भइसकेपछि त केही न केही तरिकाले भगवान्ले हुन्छ कि अब जसलाई विश्वास गरिन्छ उहाँले भनौँ न होइन, उहाँले तपाईँलाई एउटा न एउटा बाटोहरू दिन चाहनुहुन्छ, तर त्यो लिने र नलिने अथवा त्यो बाटोमा हिँड्ने कि नहिँड्ने हाम्रो हातमा छ है। ढोकाहरू त हर हमेसा खुला हुन्छ, एउटा एउटा बन्द भयो भने झनै हजारवटा ढोकाहरू खुला हुन्छ भनेर बताइएको छ। त्यो साँच्चै एक्सपिरियन्स गर्नु, अरूले भनेको भन्दामा पनि के है। अनि त्यसपछि टिचरले के बताउनुहुन्छ, अनि टिचरसँग चाहिँ कुरा हुन्छ, यस्तो यस्तो भएको, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो म कसैलाई ट्रस्ट गर्न सक्दिनँ, यो यो उहाँको समस्या बारेमा सब कुराहरू बताउनुहुन्छ। अनि त्यसपछि तिमी फर्स्टमा त आफूले आफूलाई माया गर, तिम्रो जे पनि भएको थियो अब त्यसलाई त परिवर्तन चेन्ज गर्न सकिँदैन है, तर तिमी मेन खुसी हुनु ठुलो कुरा हो कि है। अब तिमी नै खुसी छैनौ, तिमी नै उ नै छैन भने त्यो कुराहरूको याद, त्यो कुराहरूको त्यो उले त काम छैन। र अर्को कुरा मेन चाहिँ यो स्टोरीबाट के कुरा सिक्न सकिन्छ भने बच्चाहरूलाई के है, गार्जेनहरू भइसकेपछि बच्चाहरूलाई कहाँ राख्ने, के गर्ने, कस्तो व्यवहारहरू गर्ने, उनीहरूको त्यो बाल्यकाल समयमा उनीहरूले बुझ्न सकेको हुँदैन। त्यो समयमा उनीहरूको दिमागमा केही पऱ्यो भने यस्तोसँग पर्छ, पछिसम्म पनि त्यो कुराहरू हटाउन नसकेर उहाँहरू जिन्दगीभरि उहाँ लेडिज जस्तै दुखी भएर बिताउनु पर्ने अवस्था आउन सक्छ कि है। त्यही भएर म कहाँ छु, मैले कस्तो व्यवहार गर्ने, मेरो बच्चा बच्चीलाई कसरी राख्नुपर्छ, के गर्नुपर्छ है। रिस उठ्छ, सबैलाई रिस उठ्छ। रिस उठ्यो भन्दैमा बोल्ने भनिन्छ नि, बरु थप्पड हानेको भए एकछिन दुख्थ्यो होला, वचनले त्यति धेरै दुख्छ अरे के है। बरु प्याट्ट पिटिहाल्यो भने बरु त्यो कुराहरू याद हुँदैन के, त्यो कुराहरू अहिले पछि समयअनुसार बिर्सिँदै जान्छ, तर त्यो वचनले पिटेको त्यो शब्द चाहिँ कहिले पनि बिर्सिँदैन अरे कि है। तर त्यही भएर केही बोल्नभन्दा अगाडि, केही गर्नभन्दा अगाडि एकदम अझै बच्चाहरूको अगाडि त एकदमै धेरै केयरफुल हुनुहोला है। आफू त लाइफ जस्तो भयो भयो, तपाईँहरू आफूले त जसरी तसरी उ गरेर आयौँ, तर मैले सकेसम्म, मैले बुझेसम्म, मैले जानेसम्म मेरो बच्चाको, मेरो फ्यामिलीको लाइफ चाहिँ राम्रो होस् है भनेर त्यो चुप लागेको अथवा कति कुराहरू सेक्रिफाइस गरेको, सहेको, त्यसको पनि त फल भेट्नु पाउनु पऱ्यो नि त, होइन र है। त्यसैले आफू खुसी हुनु सँगसँगै बच्चाहरूलाई पनि एकदम राम्रो वातावरणमा हुर्काउने कोसिसहरू गर्नु, सकेसम्म राम्रो वातावरण दिने कोसिसहरू गर्नु र इन्डिपेन्डेन्ट बनाउने कोसिस गर्नु है। Thank you everyone, have a nice day, bye bye.